यो चाहिँ अहिले हाम्रो यो दिनचर्या चाहिँ अब पूर्वीय दर्शन अनुसार चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ गर्न पर्ने अनिवार्य कर्तव्यहरू चाहिँ कस्तो छन्, दिनचर्याहरू चाहिँ अलि छोटकरीमा बताइदिनु।
हजुर, धन्यवाद राजनज्यू। यो चाहिँ हामी जस्तो दिनचर्या बाँच्छौँ हाम्रो भविष्य पनि त्यस्तै हुन्छ। तपाईँ आज जसरी बाँचिरहनु भएको छ, तपाईँको अबको 10 वर्षपछिको जीवन पनि त्यस्तै हुन्छ र 15 वर्षपछिको जीवन पनि त्यस्तै हुन्छ। तसर्थ दिनचर्या भनेको सबभन्दा ठुलो हो मान्छेलाई बदल्नको लागि, मानिसले सही दिशामा जानको लागि, जसलाई वेद विज्ञानले अथवा एउटा प्राकृतिक सिद्धान्तको आधारमा चाहिँ यसलाई निरूपण गरेको छ। तसर्थ चाहिँ यो हाम्रो संस्कृति र संस्कार अथवा आध्यात्मिक दिनचर्या भने चाहिँ के रहेछ भनेदेखि यो मैले बुझेअनुसार शून्यलाई शून्य जोड्यो भनेदेखि काहीँ पनि पुग्दैन मान्छे। शून्यमा शून्य जोड्दाखेरि शून्य नै हुन्छ। तर शून्यलाई तपाईँले अङ्कलाई अङ्क जोड्नुभयो भनेदेखि तपाईँले चाहिँ त्यो बढी डिजिट प्राप्त गर्न सक्नुहुन्छ। हो, त्यस्तै गरेर यो अध्यात्म अथवा तपाईँको वैदिक दिनचर्या पनि यस्तो हो कि तपाईँले यो कुनै पनि व्यापार गर्नुहोस्, राजनीति गर्नुहोस्, पावरमा पुग्नुहोस्, सबैतिर पुग्नुहोस्, तर तपाईँको दिनचर्या कमजोर छ, तपाईँभित्र रहेको त्यो आत्मिक उन्नति गर्ने चाहिँ एउटा कुरा छुटिरहेको छ भने त्यो मान्छे अधुरो, अपुरो, रोगी, भोगी र वियोगी हुन्छ। तसर्थ त्यसको लागि नै के छ भन्दाखेरि जहिले पनि बिहान सुरुवातमा छोटकरीमा भनौँ र बिहान उठेर एउटा मान्छेको दिनचर्या उसको रुटिनमा के हुनुपर्छ भन्दाखेरि उसले प्रातःकालका उषा किरणहरू, प्रातःकालका अमृत रूपी ती वायुका ऊर्जाहरूलाई आत्मसात गर्न सक्ने क्षमता उसले बिहानै उठेर गर्नुपर्छ। र जतिसुकै जुनसुकै काममा क्षमतामा हुनुहोस्, संसारका आज सफल मान्छेहरू, सेलिब्रेटीहरू अथवा कुनै क्षेत्रमा अगाडि बढेका व्यक्तिहरूको दिनचर्या हेर्नुहुन्छ भने उहाँहरू बिहान सकेसम्म चाँडो उठेको हुनुहुन्छ। तसर्थ सूर्यभन्दा अगाडि उठ्ने, सूर्यको किरणहरूसँग स्नान गर्ने र सूर्यलाई चाहिँ जलधारा गर्ने, अर्थात् सूर्यलाई जलधारा गर्नु भनेको पहिला चाहिँ यो अन्धविश्वासी हो जस्तो लाग्थ्यो मलाई। अस्ट्रेलियामा आएपछि यहाँ गोराहरूले आँखा ठिक गर्नलाई यो बिहानैको शीतमा आँखा हेर्नुपर्छ भन्दै थेरापी गरिरहेको देख्दाखेरि मलाई लाग्यो कि ए यो चाहिँ हाम्रो पुर्खाहरूले बिहानै उठेर जल चढाउनु भनेको कारण त यो आँखालाई यो तपाईँको शक्ति, चक्षु शक्ति वृद्धिको लागि थियो त्यो, र पछि अन्धविश्वास भनेर छोडियो, सूर्यलाई काहीँ पानी दिएर हुन्छ भनेर। तर सूर्यलाई दिएकै होइन रहेछ, त्यो त आफ्नै फाइदाको लागि हो रहेछ नि भन्ने अनुभूत भएर त्यसभित्र एउटा विज्ञान छ भन्ने भएपछि धेरै मानिसले अहिले योगमा थेरापीको रूपमा पनि त्यसलाई लिएका छन्। तसर्थ पहिलो भनेको सूर्यको दर्शन र बिहानै उठेर प्राणायाम र योग। जो मान्छेले 1 घन्टा योग ध्यान प्राणायामलाई आफ्नो बिहानको समयमा दिन्छ उसले 23.5 घन्टा अर्थात् 23 घन्टा ऊर्जाशील भएर ऊ बाँच्न र काम गर्न सक्छ। राजनीतिज्ञ होस्, उसले आफ्नो एनर्जी बढी लगाउन सक्छ र जुनसुकै क्षेत्रमा लगाउन सक्छ। त्यस्तै गरेर तपाईँको भोजनको हिसाबले हेर्ने हो भने पनि उसले चाहिँ भोजन अब ठिक समयमा, जस्तो बिहानको समयमा दिनभरि चाहिँ अलि पाचन गर्न सक्ने र अलिकति धेरै गतिविधि हुने भएको हुनाले शारीरिक श्रमहरू धेरै हुने भएकाले बिहानको समयमा ब्रेकफास्ट चाहिँ अलि ऐपैसीको भन्दा अलिक धेरै खाने, अनि लन्च चाहिँ अलि कम तर ताजा खाने र डिनर चाहिँ एकदमै कम अथवा एउटा चाहिँ सुप तथा अथवा रस जस्तो भोजनहरू चाहिँ उसले त्यसरी गर्ने र हरेक दिन चाहिँ उसले 3 पटक ध्यान बस्नै पर्छ। एउटा असल मान्छेले एउटा महामान्छे बन्छु भन्छ भनेदेखि उसले ध्यानमा आउनु पर्यो। ध्यानमा किन आउने भन्दा ध्यान भनेको एउटा दुईटा संसार छन् यो संसारमा, एउटा बाहिरी संसार, अर्को भित्री संसार। बाहिरी संसार आँखाले देखिन्छ, मान्छे दौडेको दौडै छ, तर हेर्नुहोस् त तपाईँ भोजन राम्रोसँग खानालाई तपाईँ दौडिँदै भोजन खाँदै गर्न सक्नुहुन्न, तपाईँ एकछिन रोकिनुपर्छ भोजनको लागि। अनि त्यस्तै गरेर गाडी चलाउँदा नि ड्राइभरले क्यासेट चेन्ज गर्नलाई अथवा कुनै फोन उठाउनलाई के गर्छ, एकछिन गाडी रोक्नुपर्छ अनि मात्रै उसले राम्रोसँग अरू काम गर्न सक्छ। हो, त्यस्तै गरेर हामी पनि यो दिनमा दौडेका छौँ, दौडेका छौँ, दौडेका छौँ। हामीभित्रको ऊर्जालाई एकैछिन हेरेर आफ्नै कुरा आफैलाई बुझ्नको लागि, आफैभित्रको संसारलाई जान्नलाई एकैछिन रोकिनुपर्छ। हो, त्यो रोकिनु भनेको ध्यान हो। तसर्थ ध्यानको लागि हामीले त्रिकाल यानि कि 3 पटक हरेक मान्छेको चाहिँ ब्रेनको कपेसिटी फुल फ्लेजमा काम गर्ने भनेको 6 घन्टा हो। तसर्थ हरेक 6-6 घन्टामा उसले चाहिँ ध्यानस्थ रहनुपर्छ। यसभित्रको ठुलो विज्ञान छ र जो मान्छे एकछिन मात्रै भए पनि उसले 5 मिनट ध्यान गर्छ भनेदेखि उसलाई 15 मिनटको रेस्ट हुन्छ र उसले 1 घन्टा ध्यान गर्यो भने त 3 घन्टाको आराम हुन्छ। र आजको मान्छेहरू अनिद्रामा छन्, रातभरि ग्याजेट चलाउँछन् र विभिन्न टेलिफोन सामाजिक सञ्जालमा छन्। यस्तो अवस्थामा ध्यानको महत्त्व त अझ बढी छ। तसर्थ हामीले चाहिँ हाम्रो दिनचर्यामा ध्यानलाई भयो अनि योगले चाहिँ तपाईँको यो शारीरिक आरोग्यता मात्रै नभएर मानसिक रूपमा पनि राम्रो पार्छ। त्यसै र सन्ध्याकाल जब सन्ध्या हुन्छ र त्यस बेलामा जब सूर्यास्तपछि जुन हामीले गरिने साधनाहरू छन् त्यति बेला चाहिँ एउटा सकारात्मक मन लिएर, एउटा सकारात्मक विचार लिएर ध्यानस्थ बन्न सकियो भनेदेखि एकदमै राम्रो हुन्छ। तसर्थ दिनचर्या सुधारियो भने हाम्रो व्यक्तित्व सुधारिन्छ र भविष्य पनि सुधारिन्छ। तसर्थ जुनसुकै पेसा वर्गका मान्छेहरू र हाम्रो दिनचर्यामा चाहिँ रात्रिको समयमा जाग्ने चलन छ, जुन चाहिँ रातिमा त भूत प्रेत मात्रै जाग्छन् र राति भनेको समय त सुत्नको लागि प्रकृतिले बनाएको हो। र अहिलेको पुस्ता सम्पूर्ण के छ भने राति 12 बजे, 1 बजे, 2 बजे अनि मात्रै सुतेको देखिन्छ, विभिन्न अनावश्यक कुराहरू हेरेर। र राति अब काम गर्नुपर्ने बाध्यता छ उहाँहरूको छँदैछ, तर उहाँहरूले पनि ध्यानलाई अपनाउन सक्नुहुन्छ भनेदेखि रात्रिको समयले गर्दाखेरि यो पुस्ताको जुन आन्तरिक शक्तिलाई नै खियाउँदै गइरहेको छ। तसर्थ यसले गर्दाखेरि पनि हामीले हाम्रो दिनचर्यालाई अब वैदिक दिनचर्यातर्फ फर्काउनुपर्छ। यो कोरोनालाई पनि सिकाइदिएको छ र हाम्रो दिनचर्यामा हामीले नमस्कार वन्दना गर्थ्यौँ, स्तुति गरेर सुरु गर्थ्यौँ भने संसारले अब नमस्कार गर्नुपर्ने बेला भएको छ। पोस्ट कोभिड पछाडि धेरैले यो बानीलाई सुधार गर्नुपर्ने देखिन्छ। त्यसै गरेर हामीले भोजनमा दैनिक दिनचर्यामा चाहिँ हामीले हाम्रो अरूको जीवलाई खतम पारेर आफ्नो शरीरलाई तृप्ति गर्नु भनेको आफ्नै अस्तित्व मेटाउनु हो, किनकि हामी एक अर्कामा अन्तर्निहित छौँ र हामीले रुख काट्छौँ, रुख काटेपछि कागज बनाउँछौँ अनि कागज बनाएर त्यो कागजमा एउटा विद्वानले रुख नकाटौँ प्रकृति जोगाउँ भनेर लेख्छ, तर वास्तवमा रुखै नकाट्ने नै अथवा हरेक वनस्पतिको संरक्षण गर्ने नै हाम्रो संस्कृति र संस्कार हो। काग पूजा, सर्प पूजा, भ्यागुतो पूजा, कौवा सारा पूजा गर्ने, त्यसको प्रतीकात्मक रूपमा चाहिँ प्रकृतिसँग चाहिँ हामीले तादात्म्यता हिजो राखेका थियौँ, आज पनि राखेर भोलि पनि राखेर हामीले चाहिँ एउटा सुन्दर जीवन र सुन्दर विज्ञान, सुन्दर सभ्यता मान्छेले अर्को पुस्तालाई हस्तान्तरण गर्न सक्छ। होइन भनेदेखि हामीले हाम्रो दिनचर्यालाई बदलेनौँ, हामी तामसी भयौँ, हामी चाहिँ जिब्रोको पछाडि लगाएर जे पनि भोजन गर्ने भयौँ भनेदेखि हामी एउटा पशुले पनि नभोगेको दुःख हामीले भोग्नेछौँ र त्यस पछाडि मान्छे जाति नै विलय भएर जानेछ। यही कोरोनाको समयमा यदि मान्छे सजग नभइदिएको भएदेखि यो यही समयमै मान्छेका विश्वका सारा मान्छेहरूको यही तहस नहस भएर अहिलेदेखि नै पृथ्वीबाट मान्छेको चाहिँ लोप हुने सम्भावना थियो। यदि मान्छेले सजगता नअपनाएर क्वारेन्टाइनमा नबसेको हो भनेदेखि यही नै मान्छेको पृथ्वीमा मान्छे थिए भन्ने अन्तिम काल हुन्थ्यो यो। तसर्थ यस्ता कुराहरू त धेरै आउँछन् पछि पनि। तसर्थ हाम्रो दिनचर्यामा जुन कुरा विज्ञानसँग सम्बन्धित छ त्यसलाई पालना गरौँ। जस्तो तपाईँ पहिला आगो छोएर बच्चा छुनुपर्छ भन्ने थियो, सुँगुर छोएपछि नुहाउनुपर्छ भन्ने थियो। तपाईँ हेर्नुहोस् कस्तो रहेछ, जनावरमा जुन भाइरसहरू हुन्छन् त्यसलाई छोएपछि त्यो चाहिँ एउटा नराम्रो किचडमा बस्ने भएको भएर स्नान नगरिकन घर जाँदाखेरि त्यो अरूलाई सर्छ भन्ने थियो। त्यस्तै गरेर चाहिँ सतगत अथवा हामीले मलामी गएपछि स्नान गरेर मात्रै घर फर्किनुपर्छ, आगो छुनुपर्छ भन्ने पनि मृतककोमा त के के ब्याक्टेरिया भाइरस हुन्छ हुन्छ, त्यहाँ सँगै गएपछि छोएको हुनसक्छ। र त्यस्ता कुराहरूलाई चाहिँ हामीले अहिले पनि अपनाएर अझ सजग हुन सक्छौँ। र त्यस्तै गरेर क्रियापुत्रीहरूले 13 दिनसम्म चाहिँ छुट्टै अलग्गै बसेर स्नान गरेर सेतो लुगा लगाएर आफै पकाएर खाने, त्यो पनि एउटा चाहिँ लास बोकेर गएको मान्छे अब उसँग के के रोग छ, के के सर्यो सरेन नि, त्यसबाट एउटा पिस अफ माइन्ड हुनुको लागि पनि एउटा विज्ञान सम्मत कुरा रहेछ। र जुन कुरा पुराना छन्, पुराना सबै अधुरा र अन्धविश्वासका हुँदैनन् र छन् केही कुराहरू, तर त्यसलाई फिल्टर गरेर हामीले विश्वमा जहाँसुकै बसे पनि, खास गरेर विदेशमा बस्ने नेपालीहरूले त अझ के गर्नु पर्यो भने काम त छ, काममा जानु पर्यो, तर हामी विदेशमा बसे पनि विदेशी बन्नु पर्दैन। हाम्रो संस्कार र संस्कृतिको राजदूत बन्न सक्छौँ हामी। राजदूत भनेर कसैले पगरी लगाइदिनु पर्दैन। प्रत्येक मान्छे जन्मिँदै ऊ ऋषि ऋण, देव ऋण, पितृ ऋणको लागि ऋणी हुन्छ र ऊ चाहिँ एउटा राजदूत नै हो। जीवन नै हाम्रो दूत बनेर ती चाहिँ विद्याहरूलाई हामीले प्रचार प्रसार गर्न सक्छौँ भने हाम्रो दिनचर्याले हामीलाई बोल्ने हो। हामीले बोलेर संस्कृति जोगिने होइन, हामीले सत्य भन्ने कुरो बोलेर हुने होइन, अनुकरण र आचरणबाट हुने हो। तसर्थ प्रत्येक विदेशमा बस्ने नेपालीहरू तपाईँहरूको खुनमा, तपाईँहरूको रगतमा ऋषिको रगत बगिरहेको छ, तपाईँहरूको रगतमा चाणक्य छन्, भारद्वाज छन्, वेदव्यास छन्, तपाईँहरूको रगतमा रामकृष्णको रगत छ।
तसर्थ हामी तामस खाएर अरूले जता कठपुतली जसरी नचाहे त्यतै नाच्ने, पुँजीवादीहरूले व्यवस्था गरेका उपभोक्ता संस्कृतिमा चाहिँ हामी जम्ने होइन। हाम्रो हाम्रै संस्कृति छ, आधारशिला छ, हो पाश्चात्यहरूको राम्रो कुरालाई लिने, यसको मतलब हाम्रो सबै कुरा त्याग्नुपर्छ भन्ने छैन। हाम्रै संस्कार संस्कृतिका दिनचर्याहरू छन् जसले मान्छेलाई महामानव बनाउँछ, पुरुषलाई महापुरुष बनाइदिन्छ, नरलाई नारायण बनाइदिन्छ। तसर्थ यस्तो दिनचर्या अपनाएर हामी आनन्दले विदेशमै रम्न सक्छौँ, यहीँ पनि ताजा खाना खान सक्छौँ, यहीँ पनि प्रकृतिका कुराहरू गर्न सक्छौँ, यहाँ पनि बिहान उठेर हामी योग ध्यान तप गर्न सक्छौँ र जो विदेशी छ त्यसलाई चाहिँ गएर हामीले अझ प्रभावित बनाइदिन सक्छौँ र उसले नै सोधोस्, ओहो तेरो दिनचर्या कस्तो छ, हेर कस्तो स्फूर्तिलो, कस्तो हँसिलो रसिलो मान्छे त लौ न सिका भनेर आउनु उनीहरू आइरहेका पनि छन्। हो यसरी चाहिँ हामी संसारमा जहाँ गए पनि हाम्रो दिनचर्यालाई बदल्न सक्छौँ र यो समय भनेको खास गरेर अहङ्कारलाई माझ्ने, चित्तलाई शुद्ध गर्ने र म को हुँ भनेर चिन्ने र त्यस्तो अचम्मको मनुष्य शरीर आएका छौँ हामी। धेरै वर्ष यो पृथ्वीमा बाँच्दा पनि बाँच्दैनौँ, हामी यो जड शरीरलाई छोडेर जान्छौँ र चित्तलाई चिनेर चैतन्यलाई शुद्ध पार्दै जाने यो ठुलो अवसर हो। र दिनचर्या त एउटा हामीले जन्मदै अपनाउनु पर्ने कुरा हो। गुरुकुलमा हामीलाई गुरुहरूले सिकाउनु भएको कुराहरू, यसलाई अब मान्छेहरूले अवश्य पनि केही छैन र यसरी चाहिँ हामी एउटा समुन्नत भएर जान्छौँ। तसर्थ एउटै कुरा हो दिनचर्यामा, अरू केही छैन। एक सेन्टेन्समा भन्नुपर्दा राजनजी, बाहिर हेर्नु हो भने, बाहिर कुद्नु हो भने समृद्धि पाउन सक्नुहुन्छ, भित्र हेर्नु हो भने शान्ति पाउन सक्नुहुन्छ। शान्ति समृद्धि बिना पनि टिक्न सक्छ, तर समृद्धि शान्ति बिना टिक्न सक्दैन। समृद्धि लाखौँ लाख कमाउनुहोस्, अस्ट्रेलिया अमेरिकामा 6-7 वटा गाडी घर हुन्, तपाईँको फोर्ब्स भन्ने म्यागजिनमा चाहिँ धनीहरूको लिस्टमा निस्कियोस्, तर शान्ति छैन भने त्यो जिन्दगी के जिन्दगी। तर शान्ति छ भने तपाईँको सामान्य कामदारको अथवा सामान्य जीविकामा पनि रम्नु भएको छ, रमाउनु भएको छ भने सबभन्दा ठुलो जिन्दगी नै त्यही हो। तसर्थ देख्ने र देखाउने होइन, आफ्नो सन्तुष्ट लिने, सन्तोषम परम सुखम असन्तोषम परम दुखम, र यसरी नै दिनचर्या बढाउनुपर्छ राजनजी।